कुनै बेला वन पाखाहरूमा कुहिएर खेर जाने लप्सी पर्वतमा अहिले आय आर्जनको बलियो माध्यमका रूपमा विकास हुँदै जान थालेको छ। पर्वतको एक नगरपालिका र 47 गाउँ विकास समिति मध्येका 35 गाविसमा लप्सी खेतीको सम्भावना रहेको छ। नेपालमा मात्र पाइने लप्सीलाई पर्वतका किसानहरूले आफ्नो सामुदायिक एवं निजी वन तथा आबादी क्षेत्रको जमिनमा लामो समयदेखि काठ तथा दाउरा उपभोगका रूपमा खेती गर्दै आइरहेका थिए। लप्सीको उपयोगिताबारे खासै जानकारी नभएका यहाँका किसानहरूले आफ्नो पाखोबारीमा लगाएको लप्सीलाई स्थानीय स्तरमा उपलब्ध स्रोत साधनहरूको मात्रै उपयोग गरेर अचार बनाउँदै आइरहेका थिए। केहीले अमिलोको रूपमा समेत उपभोग गर्ने गरेको लप्सी प्रशोधन गरेर पछिल्लो समय पर्वतबाट विदेश समेत निर्यात हुन थालेको छ। 2 वर्ष अघिदेखि नेपाल उद्योग वाणिज्य महासंघ हुँदै जिल्ला उद्योग वाणिज्य संघ, जिल्ला कृषि विकास कार्यालय लगायतका सरकारवाला निकायहरूको सक्रियतामा एक गाउँ एक उत्पादन कार्यक्रम अन्तर्गत पर्वतलाई लप्सी उत्पादनको जिल्लाका रूपमा विकास गर्नका लागि अभियान नै सञ्चालन भइरहेको छ। अहिलेसम्म पर्वतमा परम्परागत रूपमा खेती हुँदै आइरहेको लप्सीबाट वार्षिक 1400 टन उत्पादन हुँदै आइरहेको प्रारम्भिक अनुमान छ। तापनि वास्तविक उत्पादन यकिन गर्न सकिएको छैन। यसको व्यावसायिक खेतीको क्षेत्रफल वृद्धि गरी उत्पादन बढाउन सबै निकायहरूले यसमा ध्यान केन्द्रित गरिरहेका छन्। त्यसै अभियानलाई पूरा गर्नका लागि लप्सी नर्सरी स्रोत केन्द्रले पनि विगत 2 वर्ष अघिदेखि नै यहाँ वर्षेनी 5000 कलमी बिरुवा उत्पादन गर्दै आइरहेको छ। यसरी हेर्दा वर्षेनी यहाँबाट उत्पादन गरिएका बिरुवाबाट यस जिल्लामा लप्सीको उत्पादन वर्षेनी वृद्धि हुने अनुमान गरिएको छ। यो लप्सी नर्सरीका लागि जिल्ला कृषि विकास कार्यालय अन्तर्गत रहेको फलेवास कृषि सेवा केन्द्रबाट नियमित रूपमा प्राविधिक सहयोग हुँदै आइरहेको छ। लप्सी नर्सरीमा उत्पादन गरेका बिरुवाहरू जिल्लाभित्रका साथै जिल्ला बाहिर पनि वितरण हुँदै आइरहेका छन्। यहाँ उत्पादित बिरुवाहरू प्राय सबै कलमी गरेर वितरण गर्ने गरिएको छ। कलमी गरेको बिरुवा धेरै अग्लो नहुने र छोटो समयमा फल दिने भएको हुनाले पनि कलमी प्रविधिबाट बिरुवा उत्पादन गर्न थालिएको हो। यसरी उत्पादन गरिएका बिरुवाहरू बढीमा 5 वर्षमा फल दिन्छन्। पर्वतका एक समाजसेवी ऋषिकेश तिवारीको अध्यक्षतामा गठित पर्वत सामुदायिक विकास संस्थाले 2 दशक अघि गरेको अनुसन्धानबाट लप्सीको उपयोगिता पत्ता लागेपछि यसको प्रशोधन र यसबाट नयाँ नयाँ परिकारहरू तयार पार्न थालिएको हो।
यो गाउँमा आर्थिक स्रोत कमजोर भएको हुनाले युवाहरूलाई रोजगार स्वरोजगारको समस्या भएको हुनाले र विदेश जान पर्ने भएको हुनाले हामीले स्थानीय स्रोत र साधन प्रयोग गरेर गाउँमै कमाउने र रमाउने बनाउने कसरी, कृषिलाई उद्योग र किसानलाई उद्यमी बनाउने कसरी भन्ने विषयमा हामी छलफल गर्दै जाँदाखेरि सबभन्दा सजिलो र खेर गइरहेको स्रोत हामीले देख्यौँ लप्सीलाई। लप्सी बुझ्दै जाँदाखेरि लप्सीमा धेरै मिनरल्सहरू, भिटामिन्सहरू पनि पाइने, लप्सी हाम्रो राष्ट्रिय फल अथवा नेटिभ फ्रुट पनि भएको, विश्वमा कहीँ पनि नपाइने भएको हुनाले लप्सीलाई फोकल बनाएर अरू काम पनि हामीले गर्न थाल्यौँ। र 58 सालमा सामुदायिक खाद्य प्रशोधन उद्योग संस्था मार्फत स्थापना भएपछि लप्सीको परिकारहरू को लागि तालिम दिएर हामीले त्यो सुरु गऱ्यौँ।
पर्वतमा उत्पादित लप्सीलाई अहिले प्रशोधन गरेर जाम, तितौरा, अचार, क्यान्डी, अमिलो लगायतका खाद्य वस्तुहरू निर्माण गर्न थालिएको छ। पर्वतको मुडीकुवामा 2058 सालमा स्थापना गरिएको सामुदायिक खाद्य प्रशोधन उद्योगबाट मात्रै जिल्लामा करिब 12 गाविसका लप्सी प्रशोधन गरेर यस्ता परिकार निर्माण गर्न थालिएको हो। उद्योग स्थापनाको सुरुका दिनहरूमा अनेकन समस्या झेल्दै आइरहेको यो उद्योगले पछिल्लो समय नेपाल सरकारबाट विभिन्न सहयोग पाउँदै पनि आइरहेको छ। यद्यपि उद्योगलाई थप विस्तार गरी व्यावसायिक रूपमा अघि बढ्नका लागि केही चुनौतीहरू विद्यमान छन्। गाउँमा उत्पादित लप्सी सङ्कलन गर्न सवारी साधनको अभाव पनि उस्तै छ। लप्सीको उत्पादन बढ्दै जाँदा यसको प्रशोधनको क्षमता बढाउन भने समस्या देखिएको छ। जिल्लाभरिमा लप्सी प्रशोधन हुने यो एक मात्रै उद्योग हो। यो उद्योगको अहिले वर्षमा 20 टन मात्रै लप्सी प्रशोधन गर्ने क्षमता छ। उद्योगका लागि महत्त्वपूर्ण उपकरण मध्ये लप्सीका परिकारहरू सुकाउने सोलर हिटर प्रमुख हो। यो हिटरको क्षमता अहिले दैनिक 30 किलो मात्रै छ। लप्सीबाट उत्पादित परिकारहरू प्राकृतिक तापमा सुकाउनु पर्ने भएको हुनाले पनि यसको क्षमता बढाउनुको विकल्प छैन। यद्यपि सोलर हिटरको क्षमता विस्तार गर्नका लागि तत्कालै यो उद्योगसँग आर्थिक स्रोत छैन। त्यसका साथै प्रशोधन भवनको समेत अभाव रहेको छ। वर्षमा करिब 9 महिनासम्म सञ्चालन हुने यो उद्योगमा वर्षेनी 20 टन मात्रै लप्सी प्रशोधन गरेर विभिन्न परिकार बनाउन थालिएको हो। पछिल्लो समय यहाँबाट उत्पादित विभिन्न उपजहरू मुलुक बाहिर समेत निर्यात हुँदै गइरहेको छ। यो उद्योगलाई विस्तार गर्न सक्ने हो भने वर्षमा 9 महिनासम्म चल्ने गरेकोमा आगामी दिनमा 12 महिना सञ्चालन गर्न सकिन्छ। यहाँको उत्पादनको माग विदेशमा बढ्दै गइरहेको छ। माग अनुसारको लप्सी उत्पादन हुने सम्भावना रहेर पनि प्रशोधन गर्ने उद्योगको क्षमता विस्तार गर्न नसके एक गाउँ एक उत्पादनको मर्म अनुसार काम हुन नसक्ने देखिन्छ। त्यति मात्रै नभएर लप्सी प्रशोधनपछि यसको गुणस्तर मापन गर्नका लागि प्रयोगशाला भवन र उपकरणहरूको समेत आवश्यक रहेको छ। 2058 सालमा 50,000बाट सुरु गरेको लप्सी प्रशोधन उद्योगको पुँजी अहिले करिब 20 लाख पुगेको छ। गाउँमा खेर गएका लप्सीको उचित मूल्य पाएपछि स्थानीयहरूमा पनि खुसियाली छाएको छ। यस्तै स्थानीय युवाहरूले गाउँमै रोजगारी समेत पाउँदै आइरहेका छन्।
हामीहरूलाई यो उद्योग यहाँ गाउँमा खुले पछाडि हामी विदेश जाने समयमा विदेश नगइकन पनि आफ्नै ठाउँमा बसेर, आफ्नै घरमा बसेर, आफ्नो घरबाट थोरै नै धेरै टाढा नगइकन गाउँमै बसेर काम गर्दा हामीले विदेश गएर गर्नुपर्ने परिश्रम यहीँ गरेर यहीँबाट हामीहरूले रकम लिन सकिन्छ। लिएको हुँदा अब हामीले टाढा नगइकन यही गर्ने हुँदा हामीलाई सजिलो छ, अब बाहिर जानु परेन। नगर्ने हुँदा अब उद्योग आफ्नो ठाउँमै स्थापना भएको हुँदाखेरि अब विदेशमा भन्दा यहीँ गरेदेखि केही हाम्रो देशको पनि उन्नति हुनसक्छ। त्यस कारणले हामी विदेश नगइकन पनि यहाँ गरिएको छ।
हामीले सधैँ काम पाइएछ। हामी सानो दलित महिलाहरू भए पनि छोराछोरी पढाउन पाइएछ, काम पाइएछ, राम्रो छ। हामीलाई खाना नि पाइएछ। पहिला धनले खाँचो हुन्थ्यो भने अहिले धनले खाँचो हुँदैन, चलिएछ। उल्तिर यहाँ राम्रो उद्योग खुलिएछ, एकदम राम्रो छ हामीलाई।
यो लप्सी प्रशोधन उद्योगमा अहिले पनि करिब 10 जना युवा युवतीहरूले वर्षका 9 महिना नियमित रूपमा रोजगारी पाइरहेका छन्। यद्यपि उद्योग बाह्रै महिना सञ्चालन हुन नसक्दा बाँकी 3 महिना तिनै युवा युवतीहरू बेरोजगार बस्नुपर्ने बाध्यता छ। उद्योगको क्षमता विस्तार गर्ने हो भने यहाँ वर्षेनी कम्तीमा 100 जनालाई प्रत्यक्ष र सयौं किसानहरूलाई अप्रत्यक्ष रोजगारी दिन सकिने सम्भावना प्रशस्तै छ। पछिल्लो समय एक गाउँ एक उत्पादन कार्यक्रम अन्तर्गत आएका ससाना कार्यक्रमहरूले खासै ठूलो प्रगति हुन सक्ने सम्भावना भने देखिएको छैन। यस क्षेत्रमा उत्पादित हुने लप्सी लगायत कृषि उपज संकलनका लागि जिल्ला कृषि विकास कार्यालयको सहयोगमा एउटा कृषि उपज संकलन केन्द्रको भवन निर्माण भने भएको छ। भवन निर्माणले यो क्षेत्रको लप्सी लगायत कृषि उपजहरू संकलन र त्यसको बजारीकरण गर्न सहज हुने विश्वास गरिएको छ। यो केन्द्रको थप सुदृढीकरण गर्न समेत आवश्यक देखिएको बताउनुहुन्छ जिल्ला कृषि विकास कार्यालय पर्वतका वरिष्ठ कृषि विकास अधिकृत वासुदेव रेग्मी।
अब हाम्रो यो पर्वत जिल्लामा जुन लप्सीको जुन सम्भावना छ त्यसलाई हामीले ध्यानमा राखेर मुडीको गाविसमा कृषि उपज सङ्कलन केन्द्रको हामीले निर्माण गरेका छौँ र जिल्ला कृषि कार्यालयले करिब 6,50,000 बराबरको आर्थिक सहयोग हामीले गरेका छौँ र यो क्षेत्रमा सङ्कलन केन्द्र निर्माण भइसकेपछि लप्सी लगायत अन्य फलफुलहरूको पनि हामीले कृषि उपजहरूलाई यहाँ सङ्कलन गरेर अनि त्यसपछि जिल्लाबाट बाहिर पनि पठाउन चाहिँ हामीले सक्छौँ। र यो जुन सङ्कलन केन्द्र छ योलाई अलिकति हामीले थप सुदृढीकरणको आवश्यकता महसुस गरेका छौँ र यसलाई आगामी दिनमा पूर्वाधारहरू अलिक राम्रो बनाउन सकियो भने यो सङ्कलन केन्द्रबाट धेरै पर्वत जिल्ला मात्रै नभएर बागलुङ छिमेकी जिल्ला बागलुङका किसानहरूले पनि यस सङ्कलन केन्द्रबाट चाहिँ फाइदा उठाउन चाहिँ सक्नुहुन्छ।
जिल्लाको पहिलो र विश्वकै नयाँ फलको उद्योग भएको हुनाले यो उद्योगमा अहिले विदेशी युवा युवतीहरू समेत अध्ययनका लागि आउन थालेका छन्। यो उद्योगलाई थप विस्तार र लप्सीको पकेट क्षेत्र बनाउने अभियानमा स्थानीय अगुवाहरू लागि परेका छन्। तर यहाँ उत्पादित वस्तुहरूलाई सरकारी तवरबाट भने आवश्यक मात्रामा महत्त्व नदिइएको स्थानीयहरूको आरोप छ।
यो प्रशोधनको क्षमता वृद्धि हुँदै जाँदाखेरि अहिले हामीलाई यो भवनको पनि एउटा समस्या छ र यसमा चाहिने मेसिन औजारको पनि अभाव छ। त्यसले गर्दाखेरि जति उत्पादन गर्न सकिन्छ त्यो उत्पादन गर्न सकिएको छैन र यो हामीले ठुल्ठुला उद्योगसित प्रतिस्पर्धा गर्नुपर्ने भएको हुनाले पनि हामीलाई गाह्रो भइरहेको छ। यसले गर्दाखेरि हाम्रो यो भवनहरू भयो, मेसिन औजारहरू भयो, यसमा चाहिँ नेपाल सरकारले चाहिँ सहयोग गर्ने हो भने यसलाई चाहिँ हामीले व्यापक रूपमा चाहिँ अगाडि बढाएर अनि यो पर्वत जिल्ला र लप्सीको लागि चाहिँ पर्वत जिल्लालाई चाहिँ हामीले धेरै अगाडि बढाउन खोजिरहेका छौँ।
पर्वत जिल्लालाई लप्सी जिल्लाका रूपमा विस्तार गर्ने अभियान भने पर्वतकै एक सामाजिक कार्यकर्ता ऋषिकेश तिवारीले गर्नुभएको हो। 2052 सालदेखि पर्वतलाई आत्मनिर्भर बनाउने अभियानका साथ लाग्नुभएका तिवारीले यसका लागि अहिलेसम्म धेरै सङ्घर्ष गरिसक्नु भएको छ।
यहाँका युवाहरूको आर्थिक उन्नति हुन्छ भन्ने कुरा हामीलाई पूर्ण विश्वास छ, किनकि हामीले गरेर हेरिसक्यौँ। मैले चार प्रश्न भन्ने गरेको छु, जसरी सबै ठाउँमा गाउँमै कमाउने र रमाउने बनाउने कसरी, ग्रामीण नेपालको प्रगतिको लागि, आर्थिक उन्नतिको लागि अब बोलेर मात्रै हुँदैन, हामीले धेरै बोल्यौँ, बोल्नुभन्दा अब गर्ने नै खास ठोस काम गर्नुपर्ने नै हामीले महसुस गऱ्यौँ, सबैले महसुस गरेकै कुरो हो। त्यसो हुनाले ग्रामीण नेपालको आर्थिक उन्नतिको लागि चार प्रश्नलाई सम्बोधन गर्नुपर्ने जरुरी हामीले देख्यौँ। त्यसमध्ये पहिलो प्रश्न अघि मैले भने, गाउँमै कमाउने र रमाउने बनाउने कसरी, कृषिलाई उद्योग र किसानलाई उद्यमी बनाउने कसरी, अरूहरूलाई पनि गाउँमै बसौँ बसौँ तुलाउने कसरी, युवाहरूलाई सामाजिक उद्यमी बनाउने कसरी। मैले राष्ट्रिय योजना पनि यो केही वर्ष पहिले यो कुराको प्रेजेन्ट गर्दाखेरि मैले भनेको थिएँ, अगर यी चार प्रश्नलाई सम्बोधन गरिन्छ भने यदि चार प्रश्नको यी नै चार प्रश्नको उत्तरमा ग्रामीण नेपालको आर्थिक विकास सम्भव छ।
तिवारी लगायतका स्थानीय सामाजिक कार्यकर्ताहरूको टोलीले पर्वत सामुदायिक विकास संस्था गठन र विधिपूर्वक दर्ता गरेर संस्था र सिङ्गो पर्वतमा लप्सीको खेती विस्तारका साथै खेर गइरहेको लप्सीबाट आम्दानी गर्न सकिने परिकल्पनाको विस्तार गर्नुभएको हो। संस्था स्थापनासँगै लप्सी उद्योग र उद्योगको अहिलेसम्मको सफलताबारे सँगै हातेमालो गर्दै आइरहनुभएका एकजना सामाजिक कार्यकर्ता जितबहादुर नेपालीको अनुभव यस्तो छ।
र संस्था गठन गरेर लागिरहँदाखेरिमा हामीले धेरै अनुभवहरू बटुल्दै गयौँ। जब हामी ती लप्सी खेर गएको लप्सी थियो जुन संसारमै नपाइने, नेपालमा मात्रै पाइन्छ, त्यो लप्सीलाई हामीले यो हाम्रो ताकत हो, यो हामीमा भएको यो एउटा यो गुण हो, यो शक्ति हो, यसलाई चाहिँ हामीले राम्रोसँग उत्पादन गरेर यसलाई चाहिँ परिवर्तन गरेर यसको गुणस्तरमा परिवर्तन गरेर अनि यसलाई चाहिँ हामीले बजारमा ल्याउनुपर्छ भन्ने हिसाबले अनि त्यो हिसाबले हामीले त्यसको तालिमको खोजी गऱ्यौँ र तालिम जाने हामीले संस्थाका केही साथीहरूले लिने काम गऱ्यौँ। तालिम लिइसकेपछि अनि हामीले त्यसलाई जब प्रशोधन गर्ने तरिकामा हामी गयौँ र अहिले सानो स्केलको छ, त्यो सानो स्केलको चिजलाई अब मास स्केलमा ठुलो स्केलमा लैजान पर्छ भन्ने हामी लागिरहेका छौँ। यसको लागि भौतिक पूर्वाधारको आवश्यकता पर्ने रहेछ र धेरै युवाहरू अहिले यसमा जुर्मुराएर लागेका छन्, हामीलाई हातेमालो गर्न खोजिरहेका छन्। बेरोजगार युवाहरू अहिले यसमा रोजगार दिन सक्ने हामी भएका छौँ।
पर्वतमा रहेको 53,686 हेक्टर जमिनमध्ये यसको खेती 3500 हेक्टर क्षेत्रफलमा हुन सक्ने कृषि विशेषज्ञहरू बताउँछन्। यसको खेती 750 मिटरदेखि 1500 मिटरको उचाइसम्म निकै सफल हुने विज्ञहरूको भनाइ छ। एक पटक रोपेपछि 5 वर्षदेखि आम्दानी दिन सुरु गरेको लप्सीले कम्तीमा 100 वर्षसम्म नियमित आम्दानी दिने भएकोले पनि यसको उपयोगिता झनै बढेको हो। अर्कोतर्फ विश्वमा नेपालमा बाहेक अरू मुलुकमा यसको व्यावसायिक खेती नहुने भएको हुनाले पनि यसको विस्तार गर्न सकेमा निर्विकल्प रूपमा अन्तर्राष्ट्रिय बजारमा पुर्याउन सहज हुनेमा शङ्का छैन।
लप्सी नेपालमा व्यावसायिक खेती हुने एउटा बाली हो र यो नेपाल बाहेक अन्त चाहिँ यसरी व्यावसायिक रूपमा खेती गरेको पाइँदैन र त्यसो भए हुनाले विदेशीहरू पनि यो लप्सी कस्तो रहेछ भनेर चाहिँ चासोले चाहिँ हेरिरहेका छन्। यहाँ मुडीगोवामा प्रशस्त मात्रामा विदेशीहरू आइरहेको अवस्था छ र यहाँ आउँदाखेरि के छ भन्दाखेरि अब लप्सीको बारेमा अध्ययन अनुसन्धान गर्नको लागि तपाईँको यहाँ अब खास एउटा रिसर्च सेन्टर जस्तो आउने मान्छेहरूलाई अब छात्रावासको राम्रो व्यवस्था, सुविधा सम्पन्न छात्रावास भयो भने पनि मान्छेहरू यहाँ आउँछन्। व्यावहारिक रूपमा चाहिँ लप्सी कसरी खेती गर्ने, कसरी प्रशोधन गर्ने भन्ने कुरो नि जानकारी राख्छन् भनेदेखि अर्को कुरो के छ भने अब यो लप्सी सम्बन्धी थप अध्ययन अनुसन्धान गर्नलाई यहाँ एउटा छात्रावास पनि भनौँ अथवा चाहिँ रिसर्च सेन्टरलाई यो मुडीगोवालाई विकसित गर्न सकेको खण्डमा अझ चाहिँ राम्रो चाहिँ हुन्छ।
यसको खेती विस्तार गर्न सक्ने हो भने पर्वतका सबै बासिन्दाहरू लप्सीबाट मात्रै आत्मनिर्भर हुन सक्ने देखिन्छ। यहाँ लप्सीको प्रशोधन र यसको खेती विस्तारका लागि लप्सी टिप्ने, काटछाँट, प्याकेजिङ तथा लेबलिङ सामग्रीमा अनुदानको आवश्यक छ। त्यसका साथै बजारीकरणका लागि उद्योग वाणिज्य संघले जिम्मेवारी लिनुपर्ने देखिएको छ। सामुदायिक खाद्य प्रशोधन उद्योगको पूर्वाधार विकासमा जोड, प्रशोधन भवन निर्माण, सङ्कलन केन्द्रको सुदृढीकरण, मेसिनरी सामग्रीको मूल्यमा भन्सार छुट, प्रशोधन उद्योगका लागि सवारी साधनको व्यवस्था, लप्सीमा तालिम तथा अनुसन्धान, लप्सी उत्पादन प्रशोधन सम्बन्धी तालिम, अध्ययन अवलोकन भ्रमणमा आउनेहरूका लागि छात्रावास व्यवस्था गर्न सकेको खण्डमा पर्वतलाई लप्सी जिल्लाको प्रायको रूपमा मुलुकभर चिनाउन सकिने देखिन्छ। त्यसका लागि राज्य गम्भीर बनेमा मात्रै यो अभियान सफल हुने पक्का छ।